नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा टेक्निकल एनालाइसिस अन्तर्गत बोलिन्जर ब्यान्ड चाहिँ प्रयोग गरेर प्रफिट बुक गर्न सक्छौँ, कसरी मार्केट एनालाइसिस गर्न सक्छौँ त्यो कुराहरू सिक्नेछौँ। अब तपाईले चाहिँ यो बोलिन्जर ब्यान्ड टुललाई चाहिँ युज गरेर टेक्निकल एनालाइसिस गर्न सकिन्छ है मजाले। तपाईले चाहिँ टेक्निकल एनालाइसिस बोलिन्जर ब्यान्ड प्रयोग गरेर पनि मजाले प्रफिट बुक गर्न सक्नुहुन्छ। संसारभरिका ट्रेडरहरूले प्रयोग गर्ने टुल भनेको टुल मध्येमा चाहिँ बोलिन्जर ब्यान्ड पनि एउटा पर्छ है। तर एउटा बोलिन्जर ब्यान्डकै आधारमा मात्र मार्केट एनालाइसिस गरेर लगानी गर्नु उचित हुँदैन, फन्डामेन्टल पनि हेर्नै पर्ने हुन्छ हैन। फन्डामेन्टल सँगसँगै त्यसपछि टेक्निकल एनालाइसिस पनि गर्न जरुरी छ। अब पहिलो कुरो के छ भने तपाईले सेयर मार्केट भनेको जोखिम क्षेत्र हो है। यसै भिडियोलाई आधार मानेर हैन तपाईले चाहिँ लगानी गर्नु उचित हुँदैन। तपाईले चाहिँ यो भिडियोमा आधारित रहेर मजाले तपाईले ज्ञान चाहिँ लिन सक्नुहुन्छ है। आफूले ज्ञान लिने हो हैन, ज्ञान लिएर मजाले तपाईले टेक्निकल एनालाइसिस गर्न सक्नुहुन्छ। यदि टेक्निकल एनालाइसिस मिल्न जान्छ हैन, मिल्छ, तपाई आफै कन्फर्म हुनुहुन्छ भने मजाले बजारमा यो सेयर बजार क्षेत्रमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। अब यो हामीले बोलिन्जर ब्यान्ड प्रयोग गर्नुभन्दा पहिला हामीले चाहिँ तपाईलाई एउटा सानो रिक्वेस्ट गर्छौँ हैन। एउटा सानो रिक्वेस्ट अन्तर्गत तपाईले चाहिँ भिडियोमा यदि नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनुहोस्। लाइक गर्यो भने मेरो भिडियोको रिच पनि बढ्छ हैन। र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है। सब्सक्राइब किन गर्नुहोस् भने आगामी दिनहरू पनि यस्तै किसिमको इन्डिकेटरहरू सेयर मार्केटसँग रिलेटेड हैन, टेक्निकल कुराहरू चाहिँ हैन, टेक्निकल स्किलको बारेमा यो च्यानलबाट भिडियोहरू प्रसारण हुने गर्छन्। त्यही भएर यस्तो कुराहरू हामी टेक्निकल कुराहरू चाहिँ सिकाउने गर्छौँ। भिडियोलाई चाहिँ स्किप नगरेर पनि हेरिदिनु होला है। स्किप गर्नुभयो भने बिचमा तपाईँ छुट्न सक्नुहुन्छ, मेन कुराहरूमा अड्किन सक्नुहुन्छ। त्यही भएर स्किप नगरेर मजाले हेरिदिनु होला। अब जस्तै हामी यो नेप्सेको चार्टमा जान्छौँ। चार्टमा गइसके पछाडि हामी यो सर यो चार्ट देख्छौँ। यो तलमाथि तलमाथि up and down up and down भएको छ। यो भोल्युम पनि मजाले यहाँ तपाईँ देख्न सक्नुहुन्छ। अब यहाँ गएर हामीले चाहिँ म्याक टुल लाउँछौँ, के अरे बोलिन्जर ब्यान्ड टुल लाउँछौँ। बोलिन्जर ब्यान्ड तपाईँले यहाँ गएर जस्तै बोलिन्जर ब्यान्ड सर्च हालिदिनु। जस्तै तपाईँले बोलिन्जर ब्यान्ड भन्ने छ यहाँ माथि, यही हालिदिनुहोस्। अब यो तपाईँले बोलिन्जर ब्यान्ड देख्नुहुन्छ। बोलिन्जर ब्यान्डमा एउटा यहाँ माथि माथि यो के अरे क्यान्डलहरूको माथि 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 एउटा धर्फो छ, लाइन तानी खिचिएको छ, एउटा लाइन छ यो बिचै बिचको एउटा लाइन छ हैन, क्यान्डललाई छोएर माथि माथि तल माथि गरिरहेको छ, एउटा लाइन यहाँ छ। अर्को लाइन तपाईँको एउटा मुनि मुनि क्यान्डलको मुनि मुनि गएको छ है लाइन। यो लाइनहरूलाई के भन्ने भन्ने कुरो म तपाईँलाई सिकाउँछु है। सुरुमा तपाईँले चाहिँ यो माथि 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 खिचिएको लाइनलाई भन्छ अप्पर ब्यान्ड है। यो भनेको माथि माथि खिचिएको यो क्यान्डललाई माथि माथि खिचेर गएको छ नि, यसलाई भन्छ अप्पर ब्यान्ड, अप्पर ब्यान्ड यसलाई भन्छ। त्यसपछि यो बिचै बिचो खिचिएको लागि भन्छ तपाईँको रातो धर्फो छ नि, यो धर्फोलाई के भनिन्छ भने तपाईँको मिडिल ब्यान्ड भनिन्छ। त्योभन्दा मुनि फेरि अर्को यो तपाईँको ब्लू टाइपको लाइन छ, यो लाइनलाई भनिन्छ तपाईँको लोवर ब्यान्ड भनिन्छ है। यसरी बुझ्नुहोस्। यो तपाईँको यो छ नि माथिको भनेको तपाईँको 20 डेज 20 दिनको यो मुभिङ एभरेज हो है। यो तपाईँको 20 दिनको मुभिङ यो 20 दिनको मुभिङ एभरेज हो हैन। तपाईँले यो 20 दिनको मुभिङ एभरेजलाई चाहिँ एनालाइसिस गर्न सक्नुहुन्छ। यो टेक्निकलले के हुन्छ भने मार्केटको ट्रेन्ड चाहिँ देखाउँछ है। तपाईँको बुलिस ट्रेन्डमा छ अर्थात् बेरिस ट्रेन्डमा छ, कस्तो ट्रेन्ड साइडवेजमा छ, कुन ट्रेन्डमा छ, यो यसरी चाहिँ यो तपाईँको ट्रेन्ड देखाउँछ यसले चाहिँ है। यो ट्रेन्ड देखाउने काम गर्छ यसले। मार्केट के हुन्छ भने मार्केट जस्तो तपाईँको यो माथि माथि गएको छ भनेपछि यो माथि माथि गयो भनेपछि अप ट्रेन्ड भयो हैन। अनि यो तल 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 यो तल माथि कहिले तल जाने कहिले माथि आउने कहिले तल आउने, यसलाई के भनिन्छ भनेपछि तपाईँको साइडवेजमा छ है, मार्केट साइडवेजमा भन्ने बुझिन्छ। अनि त्यसपछि यो तल तल घटिरहेछ, यसरी तल होइन माथिबाट तल आइरहेछ भनेपछि यसलाई भन्छ डाउन ट्रेन्डमा, मार्केट चाहिँ घटिरहेछ भन्ने हो। भोल्युम पनि त्यस्तै देखाउँछ तल, त्यसरी तपाईँले बुझ्न सक्नुहुन्छ। अब तपाईँले मार्केट चाहिँ कुन ट्रेन्डमा छ भनेर कसरी थाहा पाउने भन्ने सम्बन्धमा जस्तो तपाईँको यहाँ छ यो माथिको अप ट्रेन्ड छ नि हैन, यो अप्पर ब्यान्ड छ नि, अप्पर ब्यान्डहरूलाई चाहिँ जो क्यान्डलले अप्पर ब्यान्डलाई छोएर माथि माथि गइरहेछ, अर्थात् यो अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गरेर माथि गएको छ मार्केट। यो माथिको क्यान्डललाई क्यान्डलै क्यान्डल छोएर गएको छ हैन। जस्तै यहाँ क्यान्डल छोएको छ, यहाँ छ, जस्तै यहाँनिर छ नि यो के भन्छ तपाईँको माथिको क्यान्डलै क्यान्डल छोएर गएको छ नि, यो अप्पर ब्यान्डहरूलाई छुँदै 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 माथि गएको छ। यहाँनिर ब्रेकआउट गरेर पनि माथि गएको छ, जस्तै यहाँसम्म गएको छ हैन, 504सम्म गएको छ नि, हो यहाँ छ है।
अब यसरी यो अप्पर ब्यान्ड यो छोइ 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 माथि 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 गएको छ, यसलाई भनिन्छ खासमा चाहिँ अप ट्रेन्ड, बजार चाहिँ माथि छ है, बुलिस ट्रेन्डमा छ अर्थात् अप ट्रेन्डमा छ भनेर यसरी बुझ्नु हामी है। यो यस माथिको यो अप्पर ब्यान्डलाई ब्यान्डै ब्यान्ड छोएर गएको छ भने अर्थात् यो अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गरेर माथि गएको छ भनेपछि बजार चाहिँ बुलिस मार्केटमा छ अर्थात् अप ट्रेन्डमा छ भन्ने कुरो यसरी बुझौँ। अनि त्यसपछि साइडवेजको कुरा आउँछ है। साइडवेज भने यदि क्यान्डलहरू चाहिँ तपाईँको मिडिल ब्यान्डको आसपासमा छन्, जस्तै मिडिल ब्यान्ड भने यो हो है, मिडिल ब्यान्ड भने यो यसैको आसपासमा नि कहिले माथि जान्छ, यसैको मुनि कहिले तल जान्छ होइन, यसैको आसपासमा छ नि यिनीहरू, यहाँबाट यहाँसम्म छ नि, यो साइडवेज मार्केट हो है। यहाँ तपाईँको साइडवेजमा यसरी तपाईँको यो मिडिल ब्यान्डलाई चाहिँ यो छोएर कहिले तल कहिले माथि कहिले तल गर्छन् भनेपछि यो भने साइडवेज मार्केट भन्ने बुझिन्छ यसलाई चाहिँ। अब तपाईँको यो डाउन ट्रेन्ड कहाँ हुन्छ भने चाहिँ डाउन ट्रेन्ड भने जस्तै तपाईँको लोवर ब्यान्डहरू छन्, यो लोवर ब्यान्डहरू छ। यदि क्यान्डलहरू चाहिँ मिडिल ब्यान्डभन्दा मुनि छन् है, यहाँनिर जस्तै यो यहाँनिर छ नि, यो मिडिल ब्यान्डभन्दा मुनि आयो नि त क्यान्डलहरू है, छन् छैनन्, यहाँ मिडिल ब्यान्डभन्दा मुनि छन् र लोवर ब्यान्डलाई छोएर बढेको छ है। जस्तै यहाँनिर योभन्दा मुनि छन्, यो लोवर ब्यान्डै ब्यान्ड गएका छन् यिनीहरू है, होइन, यहाँनिर लोवर ब्यान्ड छोएर गएका छन् नि त। यदि लोवर ब्यान्ड अप्पर ब्यान्डभन्दा मुनि छन् र लोवर ब्यान्डहरू छोएर गएका छन् भनेपछि मार्केट चाहिँ डाउन ट्रेन्डमा छ अर्थात् घट्दो क्रममा छ होइन, बियरिस ट्रेन्डमा छ बजार भनेर यसरी हामीले बुझ्न सक्छौँ है। यी तिनवटा धर्सोको बारेमा यसरी हामीले बुझ्न सक्छौँ बजारले। अब त्यसपछि हामीले बेस्ट बाई र बेस्ट सेल चाहिँ कहाँ हुनसक्छ भन्ने सम्बन्धमा जस्तो तपाईँले अब हामीले त्यो बेस्ट बाई र बेस्ट सेल त कहाँ हुनसक्छ त हामीले त्यो एनालाइसिस गर्ने हो खासमा कुरो हो भने हामीले सिक्ने कुरै त्यही हो नि त। हामीले यो धर्सा भने के हुने यो यति मात्र बुझ्यौँ। अब बेस्ट बाई र बेस्ट सेल कसरी हुनसक्छ, कहाँ गएर गर्न सक्छौँ भन्ने हो खासमा चाहिँ। अब त्यसको हिडन तपाईँ हिडन ट्रिक अर्थात् हिडन सेक्रेटको बारेमा तपाईँले म यहाँ भन्छु। जस्तो तपाईँको बेस्ट बाई भने कहाँ हो भन्ने सम्बन्धमा जस्तो तपाईँ यहाँ मिडल ब्यान्ड हुँदै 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 यहाँ आयो, मिडल ब्यान्डबाट तपाईँले यहाँनिर ब्रेकआउट गर्यो, कहाँनिर ब्रेकआउट गर्यो भने यहीँनिर तपाईँको मिडल ब्यान्डलाई ब्रेकआउट गर्यो। अनि यहाँनिर मिडल ब्यान्डलाई ब्रेकआउट गरेर बजार माथि गयो, यो माथि चढ्यो नि त यहाँसम्म होइन, यहाँसम्म चढ्यो मानौ, यो भने तपाईँको बेस्ट बाई हो है। यहाँनिर बेस्ट बाई जस्तो म तपाईँलाई क्यान्डलमै देखाउँछु। अब यहाँनिर तपाईँले किन्न सक्नुहुन्थ्यो, कहाँनिर किन्न सक्नुहुन्थ्यो जस्तो भनेपछि 1882मा किनेर तपाईँले यहाँ जतिमा बेचिनुहुन्थ्यो नि त, 2131मा बेचे पनि हुने, त्योभन्दा मुनि गएर तपाईँले 2110मा बेचे पनि हुने होइन, तपाईँ जतिमा पनि बेच्न सक्नुहुन्थ्यो। यो तपाईँको बेस्ट बाई भने यहाँनिर थियो है। अब बेस्ट सेलिङ भने कहाँ छ भन्ने सम्बन्धमा बेस्ट सेलिङ भने अप्पर ब्यान्डलाई छोडेर तल आउन थाल्यो। जुन यो अप्पर ब्यान्ड छ यो अप्पर ब्यान्डलाई छोड्यो, यहाँबाट तपाईँ गएको थियो गएको थियो गएको थियो गएको थियो, यहाँनिर अप्पर ब्यान्ड छोयो, अप्पर ब्यान्डलाई छोडेर तल आयो मार्केट, डाउन ट्रेन्डमा छिर्यो। त्यसपछि अप्पर ब्यान्डलाई छोडेर तल गयो भनेपछि यहाँनिरबाट हामीले सेल गर्न सक्थ्यौँ। जस्तै कहाँनिर सेल गर्न सक्थ्यौँ भनेपछि 1100 2111मा सेल गर्न सक्थ्यौँ होइन, अर्थात् 2086मा सेल गर्न सक्थ्यौँ होइन। यसरी यहाँबाट किनेर हामीले यहीँबाट पनि किन्न सकिन्छ नि त, लोवर ब्यान्डमा पनि मजाले किन्न सकिन्थ्यो। 1963मा किनेर हामीले तपाईँको 2123मा चाहिँ बेच्न सक्थ्यौँ होइन। जस्तै यहाँनिर पनि बाई दिएको थियो नि, यो जस्तै हामीले चाहिँ बोलिन्जर ब्यान्ड प्रयोग गरेर यहाँनिर पनि किन्न सक्थ्यौँ, यहाँनिर ब्रेकआउट गरेको थिएन, 2032मा ब्रेकआउट गर्यो, माथि गयो मार्केट, अनि तपाईँले यहाँ गएर बेच्न सक्नुहुन्थ्यो, 2000बाट 2101मा बेच्न सक्नुहुन्थ्यो, एक झन् नै 100 रुपियाँ फाइदा हुनु थियो एउटा किताबमा। भनेपछि यसरी हामीले चाहिँ यो मार्केटलाई चाहिँ टेक्निकल एनालाइसिस गर्न सक्छौँ, बोलिन्जर ब्यान्ड प्रयोग गरेर हामीले यसरी चाहिँ प्रफिट पनि बुक गर्न सक्छौँ है। सबै ठाउँमा यस्तै छ मार्केट। तपाईँले यहाँ बेस्ट बाई कहाँ दिएको थियो भने यहाँ छ, यहाँ पनि बाई दिएको थियो तपाईँलाई। कहिले दिएको थियो? 2023 मे 18 अर्थात् जेठ 4 गते पनि तपाईँले चाहिँ बाई दिएको थियो है। यहाँनिर बाई दिएको थियो, तपाईँ यहाँ पनि किन्न सक्नुहुन्थ्यो। 1863मा किनेर तपाईँले अनि 2192मा बेच्न सक्नुहुन्थ्यो, कति फाइदा थियो। अर्को तपाईँलाई बाई कहाँ दिएको थियो भने यहाँ पनि दिएको थियो बाई, 1869मा पनि बाई दिएको थियो। 1869मा बाई दिएर तपाईँले यहीँ तल आएर बेचे पनि हुन्थ्यो नि, 2160 पनि बेच्न सक्नुहुन्थ्यो।
भनेपछि बेस्ट बाई र बेस्ट सेलको सम्बन्धमा हामीले यसरी चाहिँ एनालाइसिस गर्न सक्छौँ है। जस्तो तपाईँलाई अर्को म एउटा सेक्रेट तपाईँलाई सेक्रेट ट्रिक भन्छु यसको बारेमा, हिडन सेक्रेट भन्छ खासमा यो चाहिँ। जस्तो तपाईँको जुन बोलिन्जर ब्यान्ड खुम्चने र फुक्ने प्रक्रिया हुन्छ, कहीँनिर यहाँनिर यो खुम्चियो, जस्तो यहाँनिर मार्केट यहाँनिर खुम्चियो, यहाँनिर खुम्चेको छ, फेरि यहाँनिर यो फुकेको छ हो, फेरि यहाँनिर खुम्चेको छ, मार्केट यहीँनिर खुम्चियो, यहाँ गएर फेरि के भयो, मार्केट फुक्यो। यो के हो, मार्केट फुकेको छ। यो खुम्चने र फुक्ने प्रक्रियालाई खासमा हामी के भन्छौँ भनेपछि यसलाई भन्छ भोलाटाइल भनिन्छ है। यो जब मार्केट खुम्चने फुक्ने हुन्छ यसलाई चाहिँ भोलाटाइल भनिन्छ। भोलाटाइल भने अप्पर ब्यान्ड होइन, मिडिल ब्यान्ड र लोवर ब्यान्ड एकदम नजिक नजिक आउन थाल्छन् है। अप्पर ब्यान्ड पनि नजिक आयो, लोवर ब्यान्ड पनि नजिक आयो र अप्पर ब्यान्ड, लोवर ब्यान्ड र मिडिल ब्यान्ड यी तिनै एउटा नजिक आयो भनेपछि यसलाई चाहिँ एकदमै भोलाटाइल भनिन्छ है। यो भोलाटाइल भयो भनेपछि एकदम मार्केटमा धमाका आउँछ। जस्तो तपाईँको मुभमेन्टहरू, ठुलो मुभमेन्टहरू देखिन्छ यहाँ होइन। मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर माथि गयो भनेपछि अप ट्रेन्डमा, जस्तै यहाँनिर भोलाटाइल भयो बजार होइन, एकदम नजिक नजिक आयो, यहाँनिर ठ्याक्क बाइदियो, यहाँनिर बाई सिग्नल दियो नि, 1870मा बाइदियो, ए 1870मा बाइदिएर तपाईँले यहाँ गएर बेच्न सक्नुहुन्थ्यो, 2146मा बेच्न सक्नुहुन्थ्यो, कत्रो प्रफिट त ल हेर्नुहोस् त। यो खुम्चने पर्कने ठाउँमा चाहिँ एकदम ठुलो चाहिँ ऊ हुन्छ है, धमाका आउँछ बजारमा। यो हिडन सेक्रेट हो खासमा। यस्तो यस्तो भएपछि बजारमा चाहिँ एकदम धमाका आउन सक्छ, आउँछ है भन्ने त होइन, आउन सक्छ है भन्ने हो। अब अनुमानै त हो नि, सबैले चाहिँ कन्फर्मै कसैले पनि भन्नु सक्दैन नि होइन। जस्तो यहाँनिर पनि अलिअलि छ, यहाँनिर पनि बजार खुम्चने र फुक्ने भइरहेको छ, यहाँनिर खुम्च्यो, यहाँनिर फुक्यो, यहाँनिर खुम्च्यो फेरि है। नेप्से कहाँनिर खुम्चेको छ भनेपछि यहाँ बाई सिग्नल दिएको छ नेप्सेले, ए तपाईँलाई 1990मा बाई दिएको छ, अब अहिले तपाईँलाई सेल दिएको छैन है। मजाले यहाँनिर पनि ठुलो धमाका हुनेवाला छ, कि बजार बढ्छ कि बजार घट्छ यहाँनिर है। यो ठुलो धमाका यहाँ आउँछ। अब यहाँनिर बाई दिएको छ, सेल दिएको छैन भने बजार त माथि नै जाने हो होइन। त्यही भएर यो चाहिँ एकदम हिडन सिक्रेट भन्छ यसलाई चाहिँ। यहाँ मुभमेन्टहरू धेरै छ, यस्तो खुम्चेपछि मुभमेन्ट धेरै हुन्छ, यहाँ बजार भोलाटाइल भएको बेलामा यहाँ मुभमेन्ट धेरै हुन्छ। त्यस्तो अवस्थामा चाहिँ बजार अप ट्रेन्ड अर्थात् डाउन ट्रेन्डमा प्राय गरेर, किनभने बाई दिएपछि चाहिँ अप ट्रेन्डमै जाने हो बजार। यहाँ चाहिँ तपाईँले मजाले यो पनि एनालाइसिस गर्न सक्नुहुन्छ। यस्तो अवस्थामा मिडिल ब्यान्डलाई ब्रेकआउट गरेर मुनि गएपछि त बियरिसमा जाने भइगयो, तर किनकि यो मिडिल ब्यान्डलाई गरेको छैन नि त होइन, छोडेको छैन, यहीँ माथि माथि छ, माथि मिडिल ब्यान्डभन्दा माथि छ बजार भनेपछि यो चाहिँ अप ट्रेन्डमा जाने सङ्केत हो, जस्तो जहाँ पनि त्यही देखाउँछ है। यो यहाँनिर मुनि, अब यहाँनिर जस्तै मिडिल ब्यान्डलाई यहाँनिर भोलाटाइल भएको थियो, यहाँनिर बढ्यो, यहाँनिर घट्यो, यहाँनिर मिडिल ब्यान्डलाई छोडेर तल तल गएपछि पो डाउन ट्रेन्डमा जाने हो होइन। यो त छोडेको छैन नि त, यहाँनिर छोडेको छैन, त्यही भएर चाहिँ बजार अप ट्रेन्डमा छ, अप ट्रेन्डमा जान सक्छ है भन्ने चाहिँ हो खासमा। यस्तो खुम्चेको अवस्थामा बजार चाहिँ एकदमै यहाँ केही न केही धमाका हुनेवाला छ भन्ने कुरो पहिल्यै बुझे हुन्छ, मैले यो सङ्केत दिएको हो। अब त्यसपछि अर्को कुरो के छ भने जब बजार खुम्चिन्छ, यो बजार खुम्चेकोलाई के भन्छन् भनेपछि यसलाई चाहिँ लेस भोलाटाइल भनिन्छ, खासमा लेस भोलाटाइल भनिन्छ। यो भनेको बजार खुम्चने प्रक्रियालाई लेस भोलाटाइल भनिन्छ भने बजार फुकेको प्रक्रियालाई के भनिन्छ भने भोलाटाइल मात्रै भनिन्छ। यसरी तपाईँले मार्केटमा यो टेक्निकल एनालाइसिस अन्तर्गत तपाईँको बोलिन्जर ब्यान्ड प्रयोग गरेर पनि तपाईँले मजाले मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ, मजाले प्रफिट बुक गर्न सक्नुहुन्छ। यही टुल युज गरेर तपाईँले चाहिँ घाटा तपाईँले म्याक्सिमम खानु हुँदैन, मिनिमम होइन म्याक्सिमम खानु हुँदैन है। अब कहीँनिर चाहिँ अब मार्केट साइडवेजमा भएको बेलामा केही समय चाहिँ लाग्न सक्छ, त्यो चाहिँ वेट गर्न सक्नु पर्यो। बजारमा चाहिँ धैर्य गर्न सक्नुपर्छ। यहाँ कस्तो हुन्छ भने एकै दिनमा छिरेर एकै दिनमा कमाउन सकिँदैन होइन। अब गुमाइन्छ भने बजारमा धेरै गुमाइन्छ होइन, गुमाएपछि नै नलेज सिकिने हो होइन। त्यही भएर तपाईँले चाहिँ नलेज चाहिँ लिन सक्नुहुन्छ। यसै भिडियोलाई आधार मानेर लगानी चाहिँ गर्न त्यति उचित नदेखिएला होइन। एउटै टुल प्रयोग गरेर पनि त्यो एउटै टुलको एनालाइसिस गरेर होइन तपाईँले चाहिँ प्रफिट बुक गर्न सक्नु हुँदैन। हरेक टुलहरू प्रयोग गर्नु होला, आरएसआई, बोलिन्जर ब्यान्ड, म्याक्ड होइन, इचिमु भन्ने सबै धेरै टुलहरू छन्। सबै कुराहरू हरेक एङ्गलबाट एनालाइसिस गरेर बल्ल तपाईँले मार्केटमा चाहिँ ट्रेडिङ गर्नु होला है। यति नै थियो आजको यो सेयर मार्केटमा टेक्निकल एनालाइसिस अन्तर्गतको भिडियो अपडेट। अर्को भिडियोमा चाहिँ तपाईँलाई नयाँ कुराहरू सिकाउनेछौँ।